जस्तो जन्मिँदाखेरि हामी पुरुषको रूपमा जन्मियौँ, होइन, महिलाको रूपमा जन्मियौँ, तर विकास क्रममा उमेर बढ्दै जाँदा शारीरिक विकास क्रममा बिस्तारै उसलाई त्यो अनुभव हुन थाल्यो, चेतना हुन थाल्यो कि ए, म जुन शारीरिक रूपमा छु त्यो त म होइन रहेछु, मलाई म अर्कै अनुभव भइरहेको छ भन्ने त्यो व्यक्तिले गर्ने अनुभव भयो एउटा, होइन? अब परिवारको केसमा, होइन, यो स्वीकार्यता, ऊ जो हो, जे हो, जे उसले अनुभव गर्छ, त्यो परिवारको दृष्टिबाट त्यो स्वीकार्यता कति पाउनुहुन्छ हाम्रो नेपाली समाजको कन्टेक्स्टमा? र यसले गर्दाखेरि यी साथीभाइहरू एडिक्सनको दलदलमा है, ड्रग्स अब्युजतिर अथवा भनौँ मानसिक बिरामी त्यतातिर नफसेर एकदमै मान्छे तपाईँको ट्रमा थ्रु पनि जान सक्ने अवस्थाहरू हुन्छ नि, त्यो तपाईँले कतिको पाउनुहुन्छ हाम्रो समाजको कन्टेक्स्टमा?
एकदमै राम्रो प्रश्न तपाईँले जिज्ञासा राख्नुभयो। अनि इभन दो म चाहिँ के भन्छु यो कन्टेक्समा भन्दाखेरि चाहिँ म पनि एउटा सर्भाइभर हो। सबैले ठ्याक्कै त्यो प्रश्न जुन गरिराख्नु भएको छ त्यसको चाहिँ म पनि एउटा सर्भाइभर नै भन्नुपर्छ, सर्भाइभर नै हो, किनभने त्यही थ्रु नै गएर आएको हो। अनि फ्यामिलीको कन्टेक्समा अघि मैले भन्दाखेरि जुन हाम्रो एउटा जेन्डर वाइजको आफ्नो कन्टेक्समा त्यो भयो भने चाहिँ फ्यामिलीमा नेपाली कन्टेक्समा हेर्ने हो भने चाहिँ पहिलाको भन्दा अहिले नभएको पनि होइन, सपोर्टिभ नभएको पनि होइन, अलिकति एडभान्स छ अहिलेको जेनेरेसन, अलिकति त्यही छ, सपोर्टिभ छ। तर पनि जुन हुनुपर्ने, जुन उसलाई त्यो एउटा मान्छे हो नि त ऊ, होइन, उसलाई जुन दिनुपर्ने दया, माया, करुणा, सपोर्ट भन्ने कुरामा चाहिँ अलिकति ल्याकिङ छ कतै न कतै, होइन? जस्तै ऊ कुनै पनि फ्यामिलीबाट ऊ चाहिँ एक्सपोज भएर आयो, उसको जेन्डर वाइज चाहिँ म यो भनेर आउँछ भने अरू कन्ट्रीमा त्यही उसलाई 100% सपोर्ट गरेर चाहिँ उसको जेन्डरसँग मतलब नगरिकन उसलाई सपोर्ट गर्छ भने हाम्रो नेपालको कन्टेक्समा चाहिँ त्यहाँनिर एउटा नर्म्स हुन्छ कि, जेन्डर नर्म्स राखेको हुन्छ, महिलाको यति, पुरुषको यति, महिलाले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, होइन? जस्तो तपाईँ पुरुष हुनुभयो, तपाईँले बिहा गरेर बालबच्चा पाउनुपर्छ भनेर तपाईँलाई अलरेडी नर्म्स त्यहाँनिर भनेपछि हाम्रो एलजिबिटिआई कम्युनिटीमा चाहिँ यसको चाहिँ डबल च्यालेन्जिङहरू छ कि, होइन? जस्तै कोही आयो, एक्सपोज भएर आयो फ्यामिलीमा, म चाहिँ यस्तो भनेर, अनि उहाँलाई चाहिँ दया माया करुणाको सट्टामा चाहिँ होइन, तिमी जे लिङ्गबाट जन्मेको छौ तिमी छोरै हो, होइन, तिमी छोरी भएर जन्मछ, तिमी छोरी नै हुनुपर्छ, होइन, तिम्रो त्यो पछिकोबाट त्यो हुँदैन भन्ने खाले त्यो अनएक्सेप्टेबल छ अझै पनि स्टिल, होइन, स्पेसली हाम्रो नेपाली समाजमा चाहिँ। तर त्यहाँनिर आउँदाखेरि तपाईँले अघि उठाउनु भएको जस्तै, तपाईँले भन्नुभएको जस्तै, त्यहाँनिर आएर चाहिँ त्यो हुँदा चाहिँ उसलाई के हुन्छ भन्ने चाहिँ त्यहाँ कसले कसको पनि ध्यान दिँदैन, होइन? अनि त्यही नै हो सेम, ऊ आउँछ, उसको मानसिक तवरले ऊ म महिला कि पुरुष भनेर अलरेडी ऊ कन्फ्युजनमा भइरहेको टाइममा उसले जब एक्सपोज गर्छ, फ्यामिलीलाई भन्ने हो नि त, अरू त कसलाई भन्ने होइन? फर्स्टमा फ्यामिलीलाई भन्दा फ्यामिलीबाट रेस्पोन्स नपाउँदा या चाहिँ ठ्याक्क उल्टो प्रतिकार पाउँदाखेरि चाहिँ उसको त्यो मेन्टल स्टेट त्यहाँनिर खलबलिन्छ कि। अनि उसले न त उसको पढाइमा, न त उसको करियर, न त उसको के भन्छ रुचि, केहीमा पनि इन्ट्रेस्ट हुँदैन ऊ। भनेपछि ऊ अलरेडी त्यहाँनिर मेन्टली भिक्टिम हुन्छ ऊ, होइन? त्यहाँनिर उसलाई प्रहार भइसक्यो नि त, अब ऊ सपोर्टै छैन कि त। अनि यतिसम्म पनि हुन्छ कि त घर छोडेर जा भन्ने पनि कुराहरू हुन्छ। अनि उसको अप्सन के त त्यहाँनिर, होइन? अनि उसको अप्सन भनेको त्यहाँनिर कि त गएर उसले घर छोडेर घरबार बिनै भएर, जागिर पनि छैन, घरबार बिनै भएर ऊ बाटोसम्म आउनु पऱ्यो, स्ट्रिटमा आउनु पऱ्यो, कि त ऊ ड्रग एडिक्टै हुनु पऱ्यो। त्यो कुराहरू रिलिफ हुनलाई चाहिँ, ओभरकम हुनलाई, होइन, गर्नु पऱ्यो भनेपछि म्याक्सिमम् पपुलेसनमा अहिलेको हाम्रो यो सर्वेहरूमा नेपालको कन्टेक्समा चाहिँ धेरै महिला पुरुष भन्दा पनि हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीभित्र चाहिँ धेरैजना चाहिँ ड्रग युजर अथवा चाहिँ एल्कोहल, होइन, त्यसमा चाहिँ डिपेन्डेन्सी भएर चाहिँ फ्यामिलीबाट टाढा भएर बस्नु भएको चाहिँ एकदमै धेरै नम्बर छ अहिले। अनि भनेपछि उहाँहरू एउटा रिस्क जोनमा, हामी एउटा रिस्क जोनमा छौँ भनेर भन्न चाहिँ सकिन्छ।